नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई-लर्निङ प्लेटफर्ममा। साथीहरू, फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। म आज पनि सधैँ झैँ 8:15 तपाईहरू समक्ष उपस्थित भइसकेको छु। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोला। तपाईहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ नायब सुब्बा खरिदार शाखा अधिकृत, सुरक्षा विभागतर्फ असह इन्सपेक्टर क्याडेट, विभिन्न संस्थानहरू, यदि तपाईहरूको करिकुलममा, तपाईहरूको पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ। प्री क्वालिफाइङ एक्जामिनेसनको तयारी गरिराख्नुभयो साथीहरूलाई झन महत्त्वपूर्ण हुनेछ। ल, क्वेसनहरू एकदम सान्दर्भिक क्वेसनहरू छ, करेन्ट अफेयर्सको कुराहरू पनि समावेश गरिएको छ। रेगुलर जुन तपाईहरूको सिलेबसमा रहेको टपिकहरू, ती टपिकहरूबाट पनि क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू यहाँ आजको क्वाड सेसनमा समावेश गरिएको छ। त्यही भएर यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोला है। गुड इभिनिङ, welcome, स्वागत छ। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्, विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है। र कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस्। ल, एकजना साथीले डी एन्सर भन्नुभएको छ, यो क्वेसनको एन्सर डी हो र। ल, नमस्कार है, स्वागत छ। ल, ममताजीले सेयर गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। ल साथीहरू, तपाईँहरू कुन कुन ठाउँबाट सहभागी हुनुभएको छ कमेन्ट गर्नुहोस् र हाम्रो लाइभमा 200 प्लस कट्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु है। अहिले लाइभ हो कि रेकर्डेड हो सर? लाइभ अहिलेको हो, अहिलेको हो साथीहरू। यो क्वाड सेसन डेली हुन्छ, तपाईँहरूको 8:15 हुन्छ साथीहरू। अब यो सधैँ हुन्छ, तपाईँहरूकै इच्छा अनुसार, तपाईँहरूकै डिमान्ड अनुसार, तपाईँहरूकै चाहना अनुसार डेली अब चाहिँ हामी क्वाड सेसन गराउँछौँ निःशुल्क रूपमा। तपाईँहरू यो लाइभलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गरिदिनु होला है साथीहरू। र कहाँ कहाँबाट सहभागी हुनुभएको छ कमेन्ट गर्नुहोस्। र हाम्रो लाइभमा 200 प्लस कट्ने बित्तिकै, 200 प्लस कट्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु। ल, हेटौडाबाट भन्नुभएको छ, स्वागत छ है। ल, सर्लाहीबाट भन्नुभएको छ, स्वागत छ, स्वागत छ, नमस्कार, नमस्कार है। ल, अर्थबाट हो सर भनेर, ल मैले त मङ्गल ग्रहबाट हुनुहुन्छ भनेर सोचेको थिएँ। ल, अर्थबाटै हुनुहुन्छ, ल ठिक छ, स्वागत छ है। ल, पाँच थरबाट, ल सुर्खेतबाट, गुड इभिनिङ साथीहरू। यो लाइभलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोस् है। ल, कञ्चनपुरबाट, उदयपुरबाट, विराटनगरबाट, ल बझाङबाट, ल जनकपुरबाट, भक्तपुरबाट, ल ठिक छ साथीहरू। ल, हाम्रो लाइभमा 200 प्लस साथीहरू कटिसक्नु भएको छ। अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब म क्वाड सेसन अगाडि बढाएँ। फर्स्ट क्वेसन यो करेन्ट अफेयर्सबाट छ साथीहरू। प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ कति स्थानमा जित हासिल गरेको थियो? Option A 123, option B 124, option C 125, option D 126। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल, मलेसियाबाट भन्नुभएको छ, स्वागत छ है। ल, अब चाहिँ त्यहीँबाट लोकसेवाको तयारी गर्नु, अब हाम्रो नेपाल फर्किसकेपछि निजामती सेवातिर प्रवेश गर्नु होला है। ल, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् र यो क्वेसनको एन्सर के हो कमेन्ट गर्नुहोस्। प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ कति स्थानमा जित हासिल गरेको थियो त? यसको सही एन्सर के हो त साथीहरू? 125 स्थानमा, प्रत्यक्षतर्फ 125 र समानुपातिकमा 57, जम्मा चाहिँ 182 वटा सिटमा के गर्यो त? विजय हासिल गर्यो। It means जम्मा चाहिँ 182 वटा सिट ल्याउन चाहिँ सफल भयो भनेर बुझ्दा हुन्छ। दोस्रोमा कङ्ग्रेस, तेस्रोमा एमाले, तपाईहरुलाई थाहा छ कङ्ग्रेसको प्रत्यक्षमा 18, समानुपातिकमा 20 हो। त्यसरी क्वेसनहरू सोधिन सक्छ। भर्खरै अब यो निर्वाचन कहिले सम्पन्न भयो त? यो सबैलाई थाहा छ, 2081 साल फागुन, सरी 2081 भने सरी है, 2082 साल फागुन 21 गते। यो कुरा लगभग सबैजनालाई थाहा नै छ है। ल, यसको सही एन्सर सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, यो सौर्यमण्डलबाट छ। पृथ्वीबाट दोस्रो नजिकको ग्रह कुन हो? Option A Budh, option C Mangal, option B Mangal, option C Shukra, option D Brihaspati. ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्।
र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला है। ल भेरी गुड, भेरी गुड। प्रत्यक्ष 165वटा सिटमध्ये प्रत्यक्षमा 125वटा, समानुपातिक 110मा 57वटा है, जम्मा 182वटा सिट चाहिँ हात पार्न सफल भयो। ल पृथ्वीबाट दोस्रो नजिकको ग्रह कुन हो साथीहरू? Option A Budh, option B Mangal, option C Shukra, option D Brihaspati. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। Very good. यहाँ चाहिँ पृथ्वीबाट सोधेको छ है साथीहरू, सूर्यबाट होइन, पृथ्वीबाट। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो त साथीहरू? यहाँ चाहिँ दोस्रो नजिक सोधेको छ, सबैभन्दा दोस्रो नजिक मङ्गल हो। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। दोस्रो नजिक सोधेको छ, दोस्रो नजिक। तपाईँहरूलाई के थाहा हुनु पर्यो? त्यो सूर्य भयो, सूर्य सूर्य सूर्य, अनि त्यसपछि सूर्यपछि अब चाहिँ यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? बुध, शुक्र, पृथ्वी, मङ्गल, मङ्गल, अनि त्यसपछि चाहिँ बृहस्पति, बृहस्पति, शनि, अरुण, वरुण। कसरी सम्झिने त साथीहरू? पृथ्वीमा लेफ्ट राइट गरिन्छ नि, लेफ्ट राइट लेफ्ट राइट भनेर। अब पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र, त्यसपछि मङ्गल दोस्रो नजिक, त्यसपछि left right left, left right left है, त्यसपछि यिनीहरू सिरियली छ है। यहाँ दिएको विकल्पमध्ये यो चाहिँ सही, दोस्रोमा मङ्गल, पहिलो शुक्र, तेस्रो बुध, चौथो, पाँचौँ, छैटौँ, सातौँ है। ल यहाँ दिएको विकल्पमध्ये बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। लिच्छवी कालमा वाकदण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो? अप्सन ए हप्काउने, अप्सन बी बेइज्जत गर्ने, अप्सन सी जरिवाना गर्ने, अप्सन डी अङ्गछेदन गर्ने। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सी को सही एन्सर के हो? 3 को सही एन्सर के हो? सरी मैले सी भने, 3 को क्वेसन नम्बर 3 को सही एन्सर के हो त साथीहरू? लिच्छवी कालमा वाकदण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो? अप्सन ए हप्काउने, अप्सन बी बेइज्जत गर्ने, अप्सन सी जरिवाना गर्ने, अप्सन डी अङ्गछेदन गर्ने। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला। यसरी नै सधैँ 8:15 निशुल्क क्वेसन एन्सर डिस्कसन सेसन हुन्छ साथीहरू, त्यसको लाभ लिनुहोला। लिच्छवी कालमा वाकदण्ड भन्नाले कस्तो किसिमको दण्डलाई त? वाक भनेको बोलेर मौखिक रूपमा दिने, हप्काउने, सामान्य हप्काउने किसिमको दण्डलाई के भनिन्थ्यो त? वाकदण्ड। बेइज्जत गर्ने भनेको धिक दण्ड, धिक्कार गर्ने, बेइज्जत गर्ने, धिक। जरिवाना भनेको आर्थिक धन दण्ड, धन दण्ड है। त्यसरी अब यो अङ्गछेदन भनेको सुल्ली, सुल्ली, सुल्ली पञ्च अपराध सम्बन्धी, या त यसरी पनि बददण्ड भन्दा हुन्छ है, बददण्ड, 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 बददण्ड। यहाँ हेर्नुहोस् है, मुख्य चार किसिमको दण्ड थियो। वाकदण्ड भनेको हप्काउने, धिकदण्ड भनेको धिक्कार बेइज्जत गर्ने, धनदण्ड भनेको आर्थिक जरिवाना, त्यसरी बददण्ड भनेको अङ्गछेदन। दिएको विकल्पमध्ये ए यसको सही एन्सर, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। यसको सही एन्सर ए। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। कार्यालय समय 10 देखि 4 गर्ने प्रधानमन्त्री को थिए? Option A Dev Shamsher, option B Padma Shamsher, option C Bhim Shamsher, option D Bir Shamsher. ल एकदम सजिलो प्रश्न छ साथीहरू। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस्। पम्पा एजुकेसनलाई साथ सपोर्ट र माया गर्नुहोला। हामी पनि तपाईँहरूको लागि सधैँ निशुल्क 8:15 क्वेसन एन्सर डिस्कसन सेसन गराउनेछौँ। यसको लागि चाहिँ यो लाइभलाई विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गरेर सहयोग गर्नुहोला है। ल कार्यालय समय 10 देखि 4 गर्ने प्रधानमन्त्री को थिए? Option A Dev Shamsher, option B Padma Shamsher, option C Bhim Shamsher, option D Bir Shamsher. ल कार्यालय समय 10 देखि 4 गर्ने प्रधानमन्त्री को थिए त साथीहरू? यसको सही एन्सर के हो त? भीम शमशेर, भीम शमशेर। कार्यालय समय 10 देखि 4 भन्यो भने भीम शमशेर, 10 देखि 5 भन्यो भने, 10 देखि 5 भन्यो भने को हो त साथीहरू? देव शमशेर। यहाँ हेर्नुहोस्, शनिबार पूर्ण बिदा र शुक्रबार आज बिदा दिने पनि को हो त साथीहरू? भीम शमशेर, बुढा महाराज, बुढा महाराज, नुन र कपास खेतीलाई बढी प्रोत्साहन गर्ने, बुझ्नुभयो नि, हो भीम शमशेर, भीम शमशेर। सही एन्सर के हो त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? Option A Rai, option B Magar, option C Limbu, option D Newar. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
ल, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको आदिवासी जनजाति कुन हो? हो, 10 देखि 5 भन्ने बित्तिकै देव शमशेर, धनकुटे महाराज, त्यसरी बुझ्नु पर्यो है साथीहरू। ल, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो त साथीहरू? यसको बारेमा तपाईहरुलाई मैले चाहिँ एउटा यो सूत्र मार्फत सम्झाउने प्रयास गरेँ। जस्तै तपाईहरुलाई थाहा होला, जनसङ्ख्याको आधारमा 10 जात जातिहरूको क्रम, बढी जात जातिहरूको क्रम यसरी बुझ्नु पर्यो। बढी जनसङ्ख्या भएका 10 जात जातिहरूको क्रम छे ब्राह्म, छे ब्राह्म थाता बिमुने यारा, बिमुने यारा भनेर सम्झिँदा हुन्छ। बिमुने यारा, बिमुने यारा। अब यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू, जनसङ्ख्याको आधारमा सबैभन्दा बढी क्षेत्री हो, त्यसपछि ब्राह्मण हो, तर यिनीहरू आदिवासी जनजातिभित्र पर्दैन। कुन पर्यो त? मगर। जनसङ्ख्याको आधारमा तेस्रो ठुलो, तर आदिवासी जनजातिमा सबैभन्दा बढी, त्यसपछि थारू, त्यसपछि तामाङ, माथा तानेर भनेर सम्झिँदा हुन्छ। 5 आदिवासी जनजातिहरूको ठुलो आदिवासी जनजातिहरूको क्रम, ठुलो भनेको जनसङ्ख्याको आधारमा है, फेरि जातिको आधारमा होइन। छे ब्राह्म थाता बिमुने यारा भनेर सम्झिँदा हुन्छ। अब यिनीहरू कति कति प्रतिशत त्यो तपाईहरुको लागि क्लासमा मैले डिटेलमै भनिसकेको छु। सबैभन्दा यो क्षेत्री 16.45% र यो दशौंमा राई भनेको 2.2%। ल, यसको सही एन्सर के भयो त? मगर, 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 त्यसपछि थारू, त्यसपछि तामाङ, त्यसपछि नेवार। यो विश्वकर्मा र मुसलमान चाहिँ आदिवासी जनजातिमा परेन, अनि त्यसपछि राई है। ल, एउटा छुट्टै पृथक मूल्य मान्यता भएको आदिमकालदेखि नेपालमा बस्दै आएको जात जातिलाई आदिवासी जनजाति भनिएको हो साथीहरू। नेक्स्ट क्वेसनमा गयो। अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो? Option A Kilimanjaro, option B McKinley, option C Elbrus, option D Kosciuszko. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, अस्ट्रेलिया महादेशको अग्लो शिखरको नाम के हो? Option A Kilimanjaro, option B McKinley, option C Elbrus, option D Kosciuszko. Ranjit sir, ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। अस्ट्रेलिया महादेशको सोधिएको छ साथीहरू। अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो शिखर कुन हो त? कोस्कियुस्को। तपाईहरुले के बुझ्नु पर्यो त? एसियाको, अफ्रिकाको अग्लो शिखरहरू सोधिरहेछ साथीहरू। एसिया, अफ्रिका, अनि त्यसपछि उत्तरी अमेरिका, नर्थ अमेरिका, त्यसपछि साउथ अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। यसरी 7वटा महादेशहरू छन्। एसियामा अल ओभर नेपालकै, अल ओभर विश्वकै र नेपालको पनि सबैभन्दा अग्लो सगरमाथा, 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 सगरमाथा। त्यसपछि अफ्रिकाको किलिमन्जारो, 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 ल ठिक, किलिमन्जारो, किलिमन्जारो, किलिमन्जारो है। त्यसपछि यो उत्तरी अमेरिकाको मेकिनले, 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 मेकिनले। त्यसपछि दक्षिणी अमेरिकाको एकान्तमा बस्छ एकाङ्क गुवा, एकाङ्क गुवा, एकाङ्क गुवा, एकाङ्क गुवा। अन्टार्क्टिकाको माउन्ट भिन्सन, माउन्ट भिन्सन, भिन्सन है। त्यसपछि युरोपको एल्ब्रुस, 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 युरोपको एल्ब्रुस है। हामी रोज डेली के गर्छौँ त? ब्रुस गर्छौँ भनेर सम्झिँदा हुन्छ। अस्ट्रेलियाको कोस्कियुस्को। ल, यहाँ दिएको विकल्प मध्ये कुन विकल्प सही त? डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। विश्वको सर्वाधिक ठुलो स्वच्छ सफा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ? अप्सन ए सुपेरियर ताल, अप्सन बी क्यास्पियन ताल, अप्सन सी बैकाल ताल, अप्सन डी तिलिचो ताल। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल ल, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोला। अब यो सधैँ निशुल्क तपाईँहरूको लागि, तपाईँहरू 1000 जना कट्ने बित्तिकै सधैँ निशुल्क तपाईँहरूको लागि करेन्ट एफेयर्सको र विभिन्न टपिकहरूका इम्पोर्टेन्ट क्वेसनहरू तपाईँहरूको रेगुलर बेसिसमा हामी निशुल्क गराउँछौँ। त्यसको लागि चाहिँ सेयर गर्नु पर्यो है। ल, विश्वको सर्वाधिक ठुलो स्वच्छ सफा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ साथीहरू? विश्वको के भनेको छ? सर्वाधिक ठुलो स्वच्छ सफा पानी। स्वच्छ भन्ने बित्तिकै सुपेरियर, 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 सुपेरियर। सबैभन्दा ठुलो ताल सोधियो भने क्यास्पियन ताल, क्यास्पियन ताल। तर सबैभन्दा ठुलो स्वच्छ सफा पानीको ताल सोधियो भने सुपेरियर। यो बैकाल ताल भनेको सबैभन्दा गहिरो ताल, सबैभन्दा गहिरो ताल।
र यो तिलिचो ताल भनेको उच्च स्थानमा अवस्थित ताल, उच्च स्थानमा अवस्थित ताल, उच्च स्थानमा अवस्थित ताल, अवस्थित ताल। दिएको विकल्प मध्ये कुन विकल्प त? यो अस्ति प्री क्वालिफाइङ एक्जामिनेसन्समा पनि सोधिएको क्वेसन हो। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। कति बजेदेखि हुन्छ? यो 8:15 सधैँ हुन्छ साथीहरू। यसको लागि चाहिँ तपाईँहरू सेयर गर्नुहोस् है। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेपालको सबैभन्दा लामो झरना कुन हो? अप्सन ए पचाल झरना, अप्सन बी सुलीघाट झरना, अप्सन सी हेत्रुङ झरना, अप्सन डी रूप्से झरना। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खै त लाइभलाई सेयर गर्नुभएको, लाइभलाई सेयर गर्नुहोस् है। ल, यसो हो साथीहरू, समुद्रमा त्यो स्वच्छ र सफा पानी त्यसरी भनिएको छैन। यसो हो साथीहरू, जस्तै गरम र बन्द महासागर भन्यो भने कुन त साथीहरू हाम्रो चाहिँ के भन्दैछ हिन्द महासागर। त्यसरी धेरै नुनिलो भएको र अझै भन्नुपर्दा कुनै पनि किसिमको जीवजन्तुहरू नपाउने, मान्छे तैरिने, त्यो भनेको हाम्रो चाहिँ मृत सागर इजरायलमा छ। त्यस्तो त्यस्तो सोध्छ के। ल, नेपालको सबैभन्दा लामो झरना कुन हो त साथीहरू? नेपालको सबैभन्दा लामो झरना कुन हो त साथीहरू? पचाल झरना। लामो छाँगो भएको या त लामो झरना भन्यो भने पचाल झरना। कति मिटर हो त्यसको लम्बाइ? 381 मिटर हो। कुन जिल्लामा छ त साथीहरू? कालीकोट, कालीकोट, कालीकोट जिल्लामा, कालीकोट जिल्लामा। यसरी बुझ्नु पर्यो, यो पचाल झरना भन्दा अगाडि चाहिँ यो ह्यात्रुङ झरना नेपालको सबैभन्दा लामो झरना थियो, लामो छाँगो भएको, लामो फोरा भएको झरना। 2074 सालमा औपचारिक रूपमा पचाल झरनाले मान्यता प्राप्त गरिसकेपछि अनि त्यसपछि नेपालको सबैभन्दा लामो झरना पचाल झरना कालीकोट। यो नेपालकै सबैभन्दा उच्च स्थानमा अवस्थित झरना सुलीघाट झरना, जसको उचाइ चाहिँ 168 मिटर रहेको छ। यो सुलीघाट भनेको सुड्डो भनेर सम्झिने, डोल्पा जिल्लामा, डोल्पा जिल्लामा छ। यो ह्यात्रुङ झरना भनेको दोस्रो लामो झरना, नेपालको दोस्रो लामो झरना, दोस्रो लामो झरना भन्यो भने ह्यात्रुङ हो, लामो झरना। कति त साथीहरू? 365 मिटर यसको लम्बाइ रहेको छ। यो ह्यात्रुङ भनेको ह्यात्तेरी तेरी भनेको तेह्रथुम भनेर सम्झिनु पर्यो। कुन जिल्ला त? तेह्रथुम, तेह्रथुम जिल्ला, तेह्रथुम, तेह्रथुम जिल्ला, तेह्रथुम जिल्ला। यो रूप्से भनेको रमणीय झरना म्याग्दी जिल्लामा छ, म्याग्दी जिल्ला, म्याग्दी जिल्ला, म्याग्दी जिल्लामा। ल, यहाँ दिएको विकल्प मध्ये कुन विकल्प सही त? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है साथीहरू। जिल्लाहरू सोधिदिन सक्छ। पचाल झरना पक्का भनेर सम्झिनु पर्यो, सुड्डो भनेर सम्झिनु पर्यो, ह्यात्तेरी भनेको तेह्रथुम सम्झिनु पर्यो, रुमा भनेर सम्झिनु पर्यो, रूप्से झरना म्याग्दी। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, प्रतिनिधि सभा निर्वाचन 2082 मा मतदान केन्द्र कति रहेको थियो? Option A 22,112, option B 23,112, option C 24,112, option D 25,112। ल, यसको सही एन्सर के छ साथीहरू, कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। प्रतिनिधि सभा भर्खरै चाहिँ प्रतिनिधि सभाको निर्वाचन भयो फागुन 21 गते हो। प्रतिनिधि सभा निर्वाचन 2082 मा मतदान केन्द्र कति रहेको थियो? ल, र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गर्नुहोला। र पम्पा एजुकेसनमा नासु खरिदार, खरिदार है, नासु खरिदार, एनइए विद्युत प्राधिकरण, एनटिसी, एनटिसी र अझै भन्नुपर्दा टिएससी र एएसआई इन्सपेक्टर इत्यादिको क्लास भइरहेछ। टिएससी र प्री क्वालिफाइङ एक्जामिनेसन्स, यो त एकदम हाम्रो कोर नै हो। प्री क्वालिफाइङ एक्जामिनेसन्सको कक्षाहरू भइरहेछ। दिएको हेल्पलाइन नम्बरहरूमा यो नम्बरमा तपाईँहरू सम्पर्क गरेर भर्ना गर्न सक्नुहुन्छ साथीहरू, यदि इच्छुक हुनुहुन्छ भने। र यसको सही एन्सर के हो त साथीहरू? 23,112। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको सही हो है। ल, यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? हो, मतदान स्थल सोध्यो भने 10,967, भेरी गुड। मतदान स्थल सोध्यो भने मतदान यो केन्द्र हो साथीहरू, मतदान स्थल सोधियो भने, मतदान स्थल सोधियो भने कति हो त साथीहरू? 10,600, कति त साथीहरू? 10,600, सरी 967, 600 मैले भने 967, 10,967। ल यो पनि तपाईहरु नोट गर्दा हुन्छ है। मतदान स्थल सोध्यो भने 10,967, मतदान केन्द्र भनिदियो भने कति त साथीहरू? 23,112। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। भर्खरै विद्युत प्राधिकरणमा 8 जना हाम्रो साथीहरूले नाम निकाल्नु भएको छ, उहाँहरूले नियुक्ति पत्र पनि लिइसक्नु भएको छ र खरिदारको अब इन्टरभ्यू हुन बाँकी नै छ। खरिदारमा 20 जनाले भर्खरै पम्पा एजुकेसन, विशुद्ध पम्पा एजुकेसनबाट पढेका साथीहरूले नाम निकाल्नु भएको छ। अब तपाईहरूको पनि पालो हो साथीहरू, तपाईहरूलाई हामी पढाइमा केही कम्प्रोमाइज गर्दैनौँ के, एकदम एफोर्डेबल शुल्कमा इक्जामको अघिल्लो दिनसम्म तपाईहरूको हात नछोड्ने तरिकाले हामी त्यसरी तयारी गराउँछौँ। ल राष्ट्रिय जनगणना 2078 अनुसार तराई प्रदेशमा कति प्रतिशत जनसङ्ख्याको बसोबास रहेको छ? Option A 53.41, option B 53.61, option C 51.41, option D 51.61%। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ त, यो लाइभलाई विभिन्न ग्रुपहरूमा पेजहरूमा सहयोग सेयर गरेर सहयोग गरिदिनु होला। तपाईहरूको निशुल्क हुन्छ है साथीहरू, तपाईहरू जति पार्टिसिपेट बढ्दै जानुहुन्छ त्यति हामी नयाँ नयाँ क्वेसनहरू, करेन्ट एफेयर्सको क्वेसनहरू बनाएर तपाईहरूलाई क्वेसन एन्सर मार्फत पनि हेल्प गर्छौँ। यसको लाभ लिनु होला र यसलाई विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गरिदिनु होला। ल राष्ट्रिय जनगणना 2078 अनुसार तराई प्रदेशमा कति प्रतिशत जनसङ्ख्याको बसोबास रहेको छ त साथीहरू? तराई प्रदेशमा 53.61, 53.61। तपाईहरूले के भन्नु पर्यो त? हिमाल पहाड तराई, हिमाल पहाड तराई। राष्ट्रिय जनगणना 2078 अनुसार 6.08% हिमालमा, पहाडमा कति त साथीहरू? 40.31%, त्यसै गरी तराईमा 53.61%। ल दिएको विकल्पमध्ये कुन विकल्प सही त? बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसनमा गयो है साथीहरू। नेक्स्ट क्वेसन, अब आधीभन्दा बढी जनसङ्ख्या कहाँ छ त? तराईमा। प्रथम विश्वयुद्धको समयमा भएको भर्साली सन्धि कहिले र कहाँ भएको थियो? अप्सन ए सन् 1919 जुन 28 फ्रान्स, अस्ति भर्खरै कोशी पाँचौमा पनि सोधेको हो। अप्सन बी सन् 1919 जुन 28 बेलायत, अप्सन सी सन् 1919 जुलाई 28 जर्मनी, अप्सन डी सन् 1919 जुन 28 इटाली। र यसको सही एन्सर के हो साथीहरू? ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ त लाइभलाई सेयर गर्नुहोस्। जुन दिन हाम्रो चाहिँ लाइभमा 1000 प्लस कट छ नि त्यो दिनमा मात्रै करेन्ट एफेयर्सको गराउँछु है। अब त्यसको लागि तपाईँहरूले सेयर गरेर ग्रुपहरूमा पेजहरूमा 1000 कटाउनु पर्यो, भन्नुभयो नि। एक एक सेयर गर्नुभयो भने पुग्छ क्या। प्रथम विश्वयुद्धको समयमा भएको भर्साली सन्धि कहिले र कहाँ भएको थियो? त्यसको सही एन्सर के हो त साथीहरू? 1919 जुन 28 फ्रान्समा, फ्रान्सको भर्सालिस भन्ने भवन, सिसैको भवन, त्यसमा भएको थियो। यसको सही एन्सर ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको एन्सर मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। वर्ल्ड वार वान कहिले भएको थियो त साथीहरू? World war one 1914 July 28 to July 28 to 1918 November 11 सम्म चलेको थियो। कति दिन चलेको थियो त? 1561 दिन। प्रथम विश्वयुद्ध समाप्त भइसकेपछि भर्साली सन्धि भएको थियो सन् 1919 जुन 28 फ्रान्समा। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? फ्रेन्च रिभोल्युसन कहिले भएको थियो साथीहरू? अप्सन ए सन् 1917, अप्सन बी 1719 सन्, अप्सन सी सन् 1775, अप्सन डी सन् 1914। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यहाँ के के कमेन्टहरू गर्दै हुनुहुन्छ, अब यतातिर फर्केको बेला मात्रै हेर्न पाइन्छ साथीहरू।
ल ग्यास नभएर पानी तताउने रङ राखेर खाना के भन्छ पकाए आज, त्यस्तो नै गर्नुभएको छ र। यसो हो क्या साथीहरू, ग्यास छैन भने अब दाउराबाट पकाउने, इन्डक्सनहरूबाट पकाउने, अब चाहिँ के गर्ने त, यस्तै हुन्छ। ल यसो हो साथीहरू, अब चाहिँ त्यो के भन्दैछ, अर्को वैकल्पिक उपायहरू चाहिँ त्यही हो, बुझ्नुभयो नि। अब यहाँ मान्छेलाई ग्यास धेरै भएर ग्यास्ट्रिकको प्रब्लम भएर टेन्सन हुन्छ, अब कसैलाई ग्यासै नभएर टेन्सन हुन्छ। ल यसो हो साथीहरू, अब यो चाहिँ विश्वमै अहिले चाहिँ इरान र इजरायलको युद्धको कारण चाहिँ अहिले चाहिँ यो समस्या क्रिएट भएको छ साथीहरू, तेल र ग्यासमा। ल आशा गरौँ छिटै सल्भ भइहालोस्। ल फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो साथीहरू? यसको सही एन्सर के हो त? सन् 1789। कसरी सम्झिने त? 789, 789। फ्रान्स राज्य क्रान्ति सम्झिनको लागि 789 सिरियल यो बी यसको सही एन्सर। 1917मा रुसी राज्यको क्रान्ति भएको थियो, रुसी राज्यको क्रान्ति, रुसी राज्यको क्रान्ति। त्यसरी सन् 1775मा अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अमेरिकन वार अफ इन्डिपेन्डेन्स, अमेरिकी स्वतन्त्रता सङ्ग्राम है। त्यसरी यो सन् 1914मा प्रथम विश्वयुद्ध वर्ल्ड वार 1 भएको थियो है। तपाईँहरूले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। ल बिएसको सही एन्सर बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल अगाडि बढौँ, नेक्स्ट क्वेसन 789 भनेर सम्झिँदा हुन्छ है। नेक्स्ट क्वेसन, ल सेन्ट्रल एसियन भलिबल सङ्घ काभा अन्डर 19 महिला भलिबल च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो? Option A Nepal, option B Kyrgyzstan, option C Sri Lanka, option D Bharat. र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल राइस कुकरमा पकाउनु, हन्डीमा पकाउनु, अब त्यो तपाईँहरूको इच्छा हो। र नपकाइकन हुँदै हुँदैन, खानु पर्यो, बाँच्नु पर्यो हैन। छ क्या साथीहरू, वैकल्पिक उपायहरू छ। विशेष गरी सहरतिर बस्ने साथीहरूलाई गाह्रो हुन्छ, तराईतिर त काठ दाउराहरू पाइन्छ, मजाले काठ दाउरा युज गरेर पकाउने। तराईतिर भनेको हल्का चाहिँ जतातिर अब चाहिँ काठ दाउराहरूको एक्सेसेबल छ उतातिर है। ल यसको सही एन्सर के हो? सेन्ट्रल एसियन भलिबल सङ्घ अन्डर 19 महिला भलिबल च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो त? यसको सही एन्सर के हो त साथीहरू? किर्गिस्तान, किर्गिस्तान। खै त फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयरै गर्नु भएको छैन, सेयर गर्नुहोस् है, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोस् त। तपाईँहरूलाई मैले 1 मिनट समय दिएँ, सेयर गर्नुहोस् है। हाम्रो यहाँ म्यानेजमेन्ट टिमबाट पनि लाइभमा पार्टिसिपेट नै आउँदैन, सेयर नै हुँदैन, यो निःशुल्क नगराउँ भनेर अस्ति पनि कुरा गर्दै हुनुहुन्थ्यो, अब तपाईँहरूले सेयर गर्नु पर्यो है। र यसको सही एन्सर किर्गिस्तान। नेपाल चाहिँ उपविजेता, विजेता। त्यसरी अर्को चाहिँ यो श्रीलङ्का चाहिँ आयोजक राष्ट्र थियो, आयोजक श्रीलङ्का। ल यसको सही एन्सर बी, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, महागुरु फाल्गुनन्द लिङ्गदेनलाई नेपाल सरकारले कहिले राष्ट्रिय विभूति घोषणा गरेको? अप्सन ए विक्रम सम्वत 2062 साल मङ्सिर 16 गते, अप्सन बी विक्रम सम्वत 2064 साल मङ्सिर 16 गते, अप्सन डी विक्रम सम्वत 2066 साल मङ्सिर 16 गते, अप्सन डी विक्रम सम्वत 2068 साल मङ्सिर 16 गते। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल यति बजे को सुत्छ र साथीहरू? ल तपाईँहरू झन् अहिलेको अब चाहिँ भर्खरको भन्छ नि जेनजी साथीहरू, उहाँहरू त अब 9-10 बजेसम्म त फोन नचलाइ के भन्छ फोन चलाइकन, अनि त्यसपछि अझै भन्नुपर्दा त्यस्तै पर्यो भने 11-12 बजेसम्म फोन चलाएर बस्नुहुन्छ, अनि सुतिसक्यो भनेर यहाँ सुत्ने भनेको प्रायः जसो अब तराईतिर अब के हुन्छ, तराईतिर भनेको पनि विशेष गरी गाउँघरतिर, सहरभन्दा नि गाउँघरतिर 6-7 बजे 7 बजेतिर खाना खाइन्छ, अनि त्यसपछि 8-9 बजेतिर अब प्रायः जसो प्यारेन्ट्सहरू अभिभावकहरू सुत्छ, तर बच्चाहरूको हातमा फोन हुन्छ, चलाएर बस्छ क्या। ल ल अब यस्तो लामो कमेन्ट गर्नुभएको थियो, अब पढ्नै पाइनँ क्या साथीहरू। एक प्याराग्राफको कमेन्ट चाहिँ पढ्न गाह्रो हुन्छ, सानो सानो कमेन्टहरू गर्नुहोस्। विक्रम सम्वत 2066 साल मङ्सिर 16, उहाँ चाहिँ कति हो राष्ट्रिय विभूति त? 16औं राष्ट्रिय विभूति। कार्तिक 25 गते अब फाल्गुनन्द जयन्ती मनाइन्छ साथीहरू, 141औं फाल्गुनन्द जयन्ती मनाइसकेको छ। तपाईँहरू यो चाहिँ कति हो राष्ट्रिय विभूति त उहाँ 16औं राष्ट्रिय विभूति। जम्मा 18वटा राष्ट्रिय विभूतिहरू छन्, जसमध्ये उहाँ चाहिँ 16औं नम्बरमा पर्छ है। ल नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल सेयर गर्नुभयो साथीहरूलाई हृदयदेखि धन्यवाद। अब जो जो साथीहरू सेयर गर्नुभएको छ, अरू अरू साथीहरूलाई पनि मैले रिक्वेस्ट गरेँ गर्न। अब तपाईँहरू चाहिँ गर्नुभयो भने झन् राम्रो, झन् नयाँ नयाँ क्वेसनहरू म बनाएर आउँछु। ल अर्को यो 15 नम्बर, यो आसियानबाट मैले तपाईँहरूलाई धेरै अगाडिदेखि भनिरहेको छु, अहिलेसम्म लोकसेवाले ट्रेन्डिङमा आसियानबाट अन्तर्राष्ट्रिय सङ्घ संस्थामा क्वेसनहरू सोधिरहेको छ है। धेरै पटक मैले भनिसकेको छु क्लासमा क्वेसन एन्सर गराउँदा, अस्ति कोशी प्रदेशमा पनि सोधेको थियो। ल आसियानको प्रधान कार्यालय, आसियान भन्ने टपिकबाट अहिले चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थामा क्वेसनहरू सोधिरहेको छ। आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? न्युयोर्कको म्यानहटन द्वीप, option B Geneva, option C Jakarta, option D Dhaka. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल 10 होइन सर, मेरो त 1 बज्छ भनेर भन्नुभएको छ। ल रातिको 1 के अर्को दिनको 1 साथीहरू, 1 बजेसम्म फोन चलाउनुहुन्छ भने त्यो एकदम तपाईँ चाहिँ त्यो के भन्दैछ सोसल मिडिया यो चाहिँ अझै भन्नुपर्दा यो मोबाइलको ट्र्यापमा परिसक्नु भएको छ। अब त्यो ट्र्यापबाट निस्किन गाह्रो हुन्छ, समयमै निस्किनु होला, नभए झन् अझै गाह्रो हुन्छ है साथीहरू। बुझ्नुभयो नि, यो सामाजिक सञ्जाल डिस्ट्र्याक्सन्स भनेको यो स्वाभाविक नै हो, तर त्यो डिस्ट्र्याक्सन्सबाट बच्नलाई के के उपायहरू गर्न सकिन्छ त्यो गर्नु होला है। बुझ्नुभयो नि, अरू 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 काममा इन्भल्भ हुनुहोला। अझै भन्नुपर्दा पढाइ रिलेटेड कुराहरू, नयाँ बुकहरू, अझै भन्नुपर्दा आफ्नो जुन चाहिँ लक्ष्य जुन बोक्नु भएको छ त्यो लक्ष्य रिलेटेड जति पनि कुराहरू हुन्छ नि त्यो सबै कलेक्ट गरेर उतैतिर बढी चाहिँ समय दिने प्रयास गर्नुहोला, नभए फोनतिर दिनुभयो भने गाह्रो हुन्छ है। ल आसियानको प्रधान कार्यालय कहाँ रहेको छ त? आसियानको इन्डोनेसियाको जाकर्ता। यो कुन द्वीपमा पर्छ त साथीहरू? जाभा द्वीपमा, जाभा द्वीपमा, जाभा टापुमा, जाभा टापुमा हो। यो जेनेभा भनेको डब्लुबाट स्टार्ट भएको र ओमा एन्ड भएको हो। World Health Organization, World Trade Organization, WIPO, WMO यिनीहरूको हेडक्वार्टर कहाँ छन् त? जेनेभा। जेनेभा। लिग अफ नेसन्सको पनि कहाँ थियो त? जेनेभा। यो न्युयोर्कको म्यानहटन द्वीप भनेको युएनओको हेडक्वार्टर, युएनओको हेडक्वार्टर। यो बिमस्टेकको, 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 बिमस्टेकको है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेपालले अमेरिकासँग कहिले दौत्य सम्बन्ध कायम गर्यो? Option A March 3 1934, option B April 25 1947, option C January 1 1962, option D June 13 1947। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल त्यसो भए क्यालकुलेटरबाट लाइभ हेर्नु पर्यो भनेर भन्नुभएको छ। यसो हो साथीहरू, अब अहिले त्यो टेक्नोलोजी त्यति एडभान्स भएको छैन, मोबाइल छैन भने ल्यापटपबाट हेर्नु होला। अब मोबाइलबाट अब तपाईँहरूलाई मैले के भने सामाजिक सञ्जाल र लाइभ पढ्ने रिलेटेड कुराहरू फरक फरक हो के, बुझ्नुभयो नि। पढाइ रिलेटेड जहाँसम्म मलाई थाहा छ त्यो टेक्नोलोजी जुन तपाईँहरू युज गर्नुहुन्छ नि, पढाइ रिलेटेड भन्दा पनि अरू अरू कुराहरूमा बढी युज गर्नुहुन्छ, पढाइ रिलेटेड चाहिँ बढी युज गर्दा त केही प्रब्लम नै भएन। ल पढाइ रिलेटेड भनेको जुन कुराहरू तपाईँहरूलाई आवश्यक छ त्यो कुराहरू फेरि 3 घन्टासम्म एभरेज नर्मल अब मान्छे जो छ नि साथीहरू 3 घन्टासम्म स्क्रिन टाइमिङ छ भने 3 घन्टा, अब तपाईँहरूलाई आवश्यक नै छ क्लासहरू लिनुपर्ने छ भने त्यो क्लासहरूको टाइम छुट्याएर यताउति 3 घन्टा हेर्नुभयो भने नर्मल। त्योभन्दा बढी बढ्यो कि अब तपाईँहरू त्यो आफै विचार गर्नुहोस्, तपाईँहरूको अब मेन्टल अवस्था चाहिँ हातबाट बाहिर निस्किरहेछ, सम्हाल्नु पर्यो। ल नेपालले अमेरिकासँग कहिले दौत्य सम्बन्ध कायम गर्यो त? यसको सही एन्सर के हो त? अप्रेल 25 1947। तपाईँहरूलाई थाहा हुनु पर्यो सबैभन्दा पहिले युकेसँग, त्यसपछि युएसएसँग, त्यसपछि इन्डिया, त्यसपछि फ्रान्स, त्यसपछि चीन है। युएससँग कहिले गरेको हो त? अप्रेल 25 1947, जुन 13 1949, त्यसरी बुझ्नु पर्यो है। 1947 जुन 13, त्यसरी 20 अप्रेल 1949, यो चाहिँ 1955 अगस्त 1 हो। यो सब कुराहरू मैले क्लासमा भनिसकेको छु। ल नेक्स्ट क्वेसनमा गयो है साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ।
नेपालसँगै सन् 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने दक्षिण एसियाली राष्ट्र कुन हो? Option A Bhutan, option B Bangladesh, option C Maldives, option D Sri Lanka. ल यसको सही एन्सर के हो साथीहरू? ल ल्यापटप नहुने साथीले केबाट हेर्ने अब भन्नुभयो, अब मोबाइल छ भने मोबाइलबाट हेर्ने, छैन भने बुक होला घरमा, अब बुक पनि छैन भने अब के गर्ने, नोट होला त्यहाँबाट पढ्ने, जसरी हुन्छ पढ्नु पर्यो। अब एक्सक्युज चाहिँ सबै कुराहरूमा हुन्छ साथीहरू, एक्सक्युज चाहिँ दिनु भएन। तपाईँहरू चाहिँ जहाँबाट सहज हुन्छ। ल्यापटप पठाउने कुरा भन्नुभएको छ, ल्यापटप पठाउने कुरा अब तपाईँहरू ल्यापटप पठाएर पनि अब तपाईँहरू सदुपयोग गर्नुहुन्छ कि गर्नुहुन्न त्यो त अब हेर्न गइँदैन। र अझै भन्नुपर्दा ल्यापटप छैन भने तपाईँहरू चाहिँ मोबाइलबाट, अब छैन भने पनि तपाईँहरू सेल्फ स्टडी गर्नुहोला, बुकहरू नोटहरूबाट गर्नुहोला। जरुरी छैन कि तपाईँहरू फोनबाट ल्यापटपबाटै क्लास लिएपछि अनि मात्रै नाम निस्किन्छ, त्यस्तो छैन साथीहरू। अहिलेको जमानामा सबैको घरमा फोन हुन्छ नै, अब कसैको घरमा किप्याड होला, कसैको घरमा एन्ड्रोइड होला, अब किप्याड फोन त सबैको घरमा हुन्छ क्या, त्यसलाई चाहिँ लिमिटेसनमा युज गर्नुपर्ने हुन्छ। र नभए पनि अहिलेको जुन चाहिँ हाम्रो जेनेरेसन छ तिनीहरूले एन्ड्रोइड फोन लिएकै हुन्छ। किप्याडमा अब कोही कोही साथीहरू अट्केको होला, नभए एन्ड्रोइड फोन हुन्छ नै। त्यहाँबाट तपाईँहरू अरू अरू एपहरू अनइन्स्टल गरेर पढाइ रिलेटेड एपहरू, यस्तो लाइभ फेसबुकमा एजुकेसनल कन्टेन्ट दिने पेजहरूलाई फलो गरेर ती सब कुराहरू मात्रै हेर्नुहोस्। नेपालसँग 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो त साथीहरू? श्रीलङ्का हो। श्रीलङ्का, श्रीलङ्का 1955 डिसेम्बर 14 मा। र अझै भन्नुपर्दा आसियानको राष्ट्रहरू कुन कुन हो? आसियान, आसियान भनेको आसियानको अब चाहिँ भन्नुपर्दा कुन हो त? कम्बोडिया र लाओस, कम्बोडिया र लाओस है। ल ल्यापटप छैन भने अब त्यसको लागि चाहिँ के गर्न सकिन्छ? तपाईँहरू ल्यापटप माग्नुभयो, अब त्यसको लागि चाहिँ मलाई चाहिँ पैसा चाहिँ क्युआर गरिदिनु होला, म ल्यापटप यहाँबाट पठाइदिन्छु है, आफ्नो लोकेसन दिनु होला, पठाइदिन्छु। ल हाका नृत्य कुन देशमा प्रचलित मौलिक नृत्य हो? Option A Switzerland, option B New Zealand, option C Denmark, option D Morocco. ल यसको सही एन्सर के हो साथीहरू? कम्बोडिया र लाओस है। र आसियानमा एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो त? लाओस।
ए शिक्षक सेवा आयोगको हजुर भइरहेको छ शिक्षक सेवा आयोगको क्लासहरू हामीले बिहान चाहिँ
ल
9 भइरहेको छ।
मेरो त मोबाइल छ सर, फोन छैन। ल फोन छैन भने चाहिएको छ भने किन्नुहोस्। ल ल यसको सही एन्सर के हो साथीहरू? हाक्का नृत्य कुन देशमा प्रचलित मौलिक नृत्य हो? ल यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो त? New Zealand, New Zealand. तपाईँहरू चाहिँ अस्ति न्युजिल्यान्डको संसदमा एउटा चाहिँ अब हाम्रो लेडिज साथी, महिला साथीले चाहिँ आफ्नो नृत्य प्रस्तुत गरेर तिनीहरूको डिमान्ड सम्बोधन हुनुपर्छ भनेर त्यो हाक्का नृत्य प्रस्तुत गर्नुभएको थियो नि, हो त्यो कुन देशको हो त साथीहरू? New Zealand, New Zealand. B यसको सही एन्सर, बी यसको सही एन्सर, बी यसको सही एन्सर। त्यतिखेर मिम्स पनि चलेको थियो है, जब गर्लफ्रेन्ड नर्मल हुन्छ भने शान्त हुन्छ, रिसायो भने मुड स्विङ भयो भने त्यस्तै हरकत गर्न थाल्छ भनेर त्यो एक समयमा चलेको हो, त्यो त्यसरी सम्झिँदा हुन्छ, न्युजिल्यान्ड हो है। ल ल अगाडि बढौँ, अगाडि बढौँ। सन् 2026 मा बङ्गलादेशको नयाँ प्रधानमन्त्री को नियुक्त भएका छन्? Option A Sheikh Hasina, option B Tarique Rahman, option C Khaleda Zia, option D Mohammad Yunus. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। ल ल्यापटपको कति प्राइस सर? 50,000, 50,000मा गरेरै पठाइदिन्छु, के भन्नुभएको छ? ल अब त्यो सब कुराहरू छोडिदिउँ है साथीहरू। मैले तपाईँहरूलाई के भने त मोबाइल, ल्यापटप जेसुकै तपाईँहरूसँग त्यो के भन्दैछ इलेक्ट्रोनिक डिभाइस छ नि, त्यसलाई चाहिँ कन्ट्रोलमा, त्यसलाई चाहिँ लिमिटेसनमा युज गर्नुहोस्, अनावश्यक युज नगर्नुहोस्, त्यही मैले भन्न खोजेँ। ल सन् 2026 मा बंगलादेशको नयाँ प्रधानमन्त्री को नियुक्त भएका छन् त साथीहरू? Tarique Rahman. Tarique Rahman B answer दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। उहाँ चाहिँ कहिले त साथीहरू? 17 फेब्रुअरी 2026 मा, सन् 2026 मा नियुक्ति हुनुभएको थियो। यसको सही एन्सर के हो त साथीहरू? बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। इजरायल र अमेरिकाले इरानमाथि संयुक्त आक्रमण कहिले गरेका थिए? Option A 25 February 2026, option B 28 February 2026, option C 21 March 2026, option D 5 March 2026। ल यसको सही एन्सर के हो त साथीहरू? मर्निङमा लाइभ हुन्छ कि नै भनेर भन्नुभएको छ, हुँदैन है साथीहरू। यो 8:15 डेली हुन्छ, त्यसको लागि तपाईहरु विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरिदिनु पर्यो। तपाईहरु चाहिँ सधैँ यो लाइभ चाहँदै हुनुहुन्छ भने सेयर गर्नु पर्यो है साथीहरू। ल इजरायल र अमेरिकाले इरानमाथि संयुक्त आक्रमण कहिले गरेका थिए? ल यो करेन्ट अफेयर्सको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छ है। ल भेरी गुड। ल यसको सही एन्सर के हो साथीहरू? Very good, very good, maximum साथीहरूले सही एन्सर दिनुभएको छ 28 फेब्रुअरी 2026। र त्यही दिनमा इरानको सर्वोच्च नेता को त साथीहरू? आयतुल्ला खमेनीलाई त्यही दिनमा के गरेको थियो? मारेको थियो। यही मिति हो 28 फेब्रुअरी 2026। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल आजको 20वटा प्रश्नहरू सकिसकेको छ साथीहरू, कतिवटा मिलाउनु भयो तपाईँहरू कमेन्ट गर्नुहोस्। ल हजुर हजुर, त्यो खमेनीको पनि डेथ त्यही मितिमा भएको छ। आजको प्रश्न उत्तर प्राय बी छ। ल ठिक छ, प्राय बी नै हुन्छ। ल ठिक छ, यसो बुझ्नु पर्यो साथीहरू, सधैँ बी हुँदैन, अब कुनै दिन बी कोइन्सिडेन्ट हो क्या, बुझ्नुभयो नि। ल कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस्। र तपाईँहरूको 20वटा प्रश्न आज समाप्त भइसकेको छ साथीहरू। र पम्पा एजुकेसनमा इनरोल हुनको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। र सधैँ यसरी नै लाइभ चाहँदै हुनुहुन्छ भने यो लाइभलाई सेयर गर्नुहोस् विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा, अरू अरू साथीहरूलाई पनि जानकारी गराउनु होला। इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ, करेन्ट अफेयर्सको क्वेसनहरू, र तपाईँहरूको अझै भन्नुपर्दा सिलेबसमा रहेको टपिकहरूको इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ। र नायब सुब्बा खरिदार, विद्युत प्राधिकरण, नेपाल टेलिकम र प्री क्वालिफाइङ एक्जामिनेसन्स इत्यादि कोर्सहरूको लागि तपाईँहरू या त तपाईँहरूको कोही साथीहरू इच्छुक हुनुहुन्छ भने पम्पा एजुकेसनमा ढुक्क भएर तपाईँहरूले सोचेको भन्दा बढी चाहिँ हामी सेवा सुविधा दिने प्रयास गर्छौँ। सबै कुरामा कोही पनि पर्फेक्ट हुँदैन साथीहरू, तर पनि हामी म्याक्सिमम भन्दा म्याक्सिमम चाहिँ तपाईँहरूलाई इक्जामको अघिल्लो दिनसम्म पम्पा एजुकेसनबाट के के कुराहरू प्रोभाइड गर्न सकिन्छ त्यो सबै गर्छौँ है। ल यसो 10 बजेपछि चाहिँ गाह्रो हुन्छ साथीहरू, बुझ्नुभयो नि, 10 बजेपछि गाह्रो हुन्छ। यो 8:15 हुन्छ है। ल 16वटा मिल्यो भनेर भन्नुभएको छ, ल बधाई छ है। ल यो कमेन्टहरू सानो भएर त अब पढ्नै गाह्रो हुन्छ। एक त मेरो 17वटा मिल्यो, ल ठिक छ, बधाई छ। 17वटा 15वटा भन्दा माथि मिलाउनु भएको छ भने एकदम राम्रो। सर एउटा प्रश्न, ल भन्नुहोस् त के छ प्रश्न? सर खरिदारमा नाम निकाल्न के गर्नुपर्छ? राम्रो इन्स्टिट्युटमा पढ्नुपर्छ। यसो हो साथीहरू, मेहनत गर्नुपर्छ, पढ्नुपर्छ, एउटा मार्गदर्शक रोज्नुपर्ने हुन्छ, किनभने सेल्फ स्टडी गरेर नाम निस्किन्छ कि नै निस्किन्छ है साथीहरू, तर हल्का समय लाग्छ, टाइम लाग्छ, किनभने जुन कुराहरू तपाईँहरू आफैले कलेक्ट गर्नुहुन्छ नि त्यो कुरा अलरेडी विज्ञ टिचरहरूले धेरै वर्षदेखि कलेक्ट गरेर राखेको हुन्छ, त्यसमा तपाईँहरूलाई धेरै समय लाग्न सक्छ, त्यो चाहिँ टिचरहरूले एकैछिनमा तपाईँहरूलाई प्रोभाइड गरिदिन्छ। र इन्स्टिट्युटमा तयारी गरिसकेपछि को को कम्पिटिटरहरू छ, इक्जामहरू दिँदा आत्ममूल्याङ्कन गर्न मिल्छ, धेरै कुराहरू फाइदा हुन्छ क्या। एकचोटि पढ्ने हो अनि त्यसपछि चाहिँ आइडिया आइसकेपछि मेहनत गर्ने हो, निस्किन्छ है। ल यो 8:15 फेसबुक लाइभ हुन्छ, सधैँ हुन्छ है साथीहरू। ल
हजुरले खरिदारको सेकेन्ड टर्ममा।
अहिले पनि हाम्रो साथीहरू सहभागी भइराख्नु भएको छ, कसैले कालीकोट भन्दै हुनुहुन्छ, ल ठिक छ। ल अब अझै फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। अरू केही छ भने भन्नुहोस् है, अरू केही छ भने भन्नुहोस्। ल, होइन, त्यही 28 फेब्रुअरी नै हो साथीहरू, 28 फेब्रुअरी नै हो। त्यो पुष्टि बेग्लै हो कुरा होला, तर त्यही 28 फेब्रुअरी नै हो। तेहरानमा बम्बार्डिङ हुँदा एक्सपायर भएको थियो। सर जुन क्वेसन के भन्नुभएको छ हेर्दा लागिरहेछ यही आउन। यसो हो साथीहरू, त्यो हुनु भनेको स्वाभाविक नै हो, त्यो कुनै ठुलो कुरा होइन। तर सकेसम्म हरेक क्वेसनहरू डिल गर्नु होला, प्र्याक्टिस गर्नु होला। इक्जाममा अब तपाईँहरूको 100मै 100 ल्याउनुपर्छ भन्ने छैन, पास भए पुग्छ। अब यो प्रायः जसो जुनमा क्यारी फरवर्ड हुँदैन मार्क्स, त्यस्तो इक्जामहरूमा अब जहाँ चाहिँ मार्क्स पनि फर्स्ट पेपरको एडिसन हुनेवाला हुन्छ नि, हो त्यहाँ चाहिँ तपाईँहरू हल्का चाहिँ सिरियसली नै फर्स्ट पेपरलाई झन् मेहनत गरेर पढ्नुपर्ने हुन्छ है। हो, भोलि पनि यसरी नै लाइभ हुन्छ है साथीहरू।
नोट्सहरू सबै
ल क्लास जोडेर ल ठिक छ, केही छैन, यो रिकर्डेड लाइभ बसिरहेको हुन्छ, त्यो हेर्नु होला है साथीहरू। रिभिजन गर्नु पर्यो साथीहरू, जिकेमा रिभिजन गर्नु पर्यो, एकै दिन हुँदैन, रिभिजन गर्नु पर्यो, नेमोनिक ट्रिक्सहरू बनाउनु पर्यो, त्यो ट्रिक्सहरू बनाएर याद गर्नु पर्यो। ल
नासुको चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड तिनटैको फुल कोर्सको लागि 7000 हो।
ल
डिस्काउन्ट छ।
ल, thank you, thank you everyone, have good night. ल, thank you so much.
तिनीहरूको नोट्सहरू
ल सरलाई धेरै धेरै धन्यवाद। हाम्रो फेसबुक लाइभमा जोडिरहनु भएको साथीहरू पनि
पेमेन्ट भइरहेको छ।
सबैजनालाई हाम्रो रेगुलर रूपमा क्लासेसहरू भइरहेका छन्। के को तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त साथीहरू। ल के को तयारी गर्दै हुनुहुन्छ? नायब सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण, नेपाल टेलिकम, नेपाल प्रहरीको असै इन्सपेक्टर, के को तयारी गर्दै हुनुहुन्छ? ल खै कमेन्ट गर्नु होला।
सबहरू
ल के को तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त फटाफट। नासुको गर्दै हुनुहुन्छ, खरिदार गर्दै हुनुहुन्छ?
हाम्रो अफिसमा।
ल
हुन्छ हुन्छ, मिल्छ पनि। अहिले गर्नुहोस् न, अहिले गर्नुभयो भने अहिले नै एप्स दिइहाल्छौँ हामी। टिचर टिप्स चाहिँ अब रिटर्नको लागि मात्रै जोइन गर्नुहुन्छ भने चाहिँ महेश कोली सर, कमल भुसाल सर, रमन शाह सर, दुर्गा गिरी सर हुनुहुन्छ। अहिले चाहिँ हाम्रो म्याथ चाहिँ रमन सरले पढाउँदै हुनुहुन्छ, बेलुका 5देखि छ अनि बेलुका 8:25देखि 9:25 कमल भुसाल सरले रिटर्नको
ल असैको साथीहरू हुनुहुन्छ, खरिदारको साथीहरू हुनुहुन्छ, सबैजनालाई welcome छ है त। पम्पाज एजुकेसनमा सबैजनालाई welcome छ। अब रेगुलर रूपमा क्लासेसहरू भइरहेका छन् है, तपाईँहरू जोडिन सक्नुहुन्छ है त।
इक्जाम हुन्छ, डेली नै हुन्छ है। मिलाएरै हो है। हजुरले खरिदारको फर्स्ट, सेकेन्ड, थर्ड तिनटै लिनुहुन्छ भने चाहिँ फुल कोर्सको लागि चाहिँ 5000 हो। अब सेकेन्ड थर्डको मात्रै गर्नुहुन्छ भने चाहिँ 4000 छ है। हजुर, खुल्छ खुल्छ, मजाले तयारी गर्दा हुन्छ म्याम। हजुर, सबै हुन्छ है। हजुरको सिलेबस अनुसार नै क्लास हुने हो। हजुरको मजाले सबै हुन्छ, कुन टपिक छुटेको छ मजाले हजुरको सबै हुन्छ।
लेखाको तयारी गर्दै हुनुहुन्छ?
हुन्छ हुन्छ, जोइन गर्नुहोस् न। एनइएको लेखाको लागि चाहिँ फ्री हाल्छ।
ल साथीहरू तपाईँहरू के को तयारी गर्दै हुनुहुन्छ? धेरैजनाले नायब सुब्बा, खरिदारको साथीहरू धेरै हुनुहुन्छ, सबैजनालाई welcome छ है। पम्पाज एजुकेसनमा welcome छ साथीहरू। र हाम्रोमा अहिले रेगुलर क्लासेसहरू भइरहेका क्लासेसहरू भनेको खरिदारको डेडिकेटेड क्लास भइरहेको छ साथीहरू, डेडिकेटेड क्लास, नायब सुब्बाको डेडिकेटेड क्लास भइरहेको छ हैन, शिक्षक सेवा आयोगको फर्स्ट पेपरको डेडिकेटेड क्लास भइरहेको छ।
क्लास अब क्लास
त्यसै गरी हाम्रोमा एनइए को भइरहेको छ, विद्युत प्राधिकरणको, एनटिसीको भइरहेको छ, नेपाल पुलिसको भइरहेको छ, असै इन्सपेक्टर हैन। त्यसै गरी हाम्रोमा अहिले प्रि क्वालिफाइङको चारवटै तहको भइरहेको छ, चौथो तहको भइरहेको छ, पाँचौँ तहको भइरहेको छ, छैटौँ तहको भइरहेको छ, सातौँ तहको।
त्यसमा पेमेन्ट नाम, कन्ट्याक्ट।
छैटौँ र सातौँको एउटै हो साथीहरू। यो चाहिँ जति पनि सङ्गठित संस्थानहरू छ त्यो सङ्गठित संस्थानको अप्राविधिकको लागि फर्म भर्नु पर्यो भने तपाईहरुले यसको सर्टिफिकेट कम्पलसरी सर्टिफिकेट निडेड है, तपाईहरुले बुझ्नुहोला।
सेकेन्डको
र अहिले खरिदारको क्लास लिन मन छ, नायब सुब्बाको क्लास लिन मन छ हैन, फुल कोर्समा लिन मन छ भने हाम्रोमा विशेष फुल कोर्सको
केही गर्नु।
हाम्रोमा अहिले 5000 मा तपाईहरुले लिन पाउनुहुन्छ। खरिदारको फुल कोर्स लिनलाई 5000 मा लिन पाउनुहुन्छ। र तपाईलाई कम्बो प्याकेज चाहिएको छ हैन, कम्बो प्याकेज चाहिएको छ भने हाम्रोमा अहिले 6000 मा तपाईहरुले नासु प्लस खरिदार दुईटै तपाईहरुले पाउनुहुन्छ है। यसरी तपाईहरुले पाउनुहुन्छ। र हाम्रो डेडिकेटेड सङ्घसँग रिलेटेड भएर क्लासेसहरू दिन्छौँ र प्रदेशमा पनि तपाईहरुले रिलेट गर्न सक्नुहुन्छ। र शिक्षक सेवा आयोगको माविको कमान्डो क्लास अब एक महिनाको कमान्डो क्लास भइरहेको छ, 1000 रुपिसमा भइरहेको छ है। एनइए को क्लासहरू भइरहेको छ, एनइए को फी 4500 हो, जसमा तपाईहरुले फर्स्ट पेपर सेकेन्ड पेपर हुन्छ र एडमिनिस्ट्रेसन एन्ड एकाउन्ट हैन, प्रशासन र लेखाको क्लासेसहरू भइरहेका छन्। मध्य प्रदेशको पाँचौँ तहको एक्जाम भन्नुहुन्छ, त्यसको लागि हामीले पम्पाज एस्पिरेन्ट्स.com गएर पनि हामीले पोस्ट गरिदिएको छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है त। ल, त्यति कुरा जानकारी गराएँ। र जति पनि साथीहरू न्यू हुनुहुन्छ, न्यू लेख्नुहोस् त ल। कतिजना साथीहरू लोकसेवामै नयाँ हुनुहुन्छ, लोकसेवामै नयाँ हुनुभएको साथीहरू कतिजना हुनुहुन्छ न्यू टु लोकसेवा, लोकसेवामै फर्स्ट टाइम तयारी गर्दै हुनुहुन्छ, फर्स्ट टाइम एक्जाम दिँदै हुनुहुन्छ, फर्स्ट टाइम फर्म भर्दै हुनुहुन्छ भने खरिदारको फर्म खोलिसकेको छ। खरिदारको फर्म खोलेर अब आउने वैशाखको अब धेरै छैन है, वैशाखको 26 गते चाहिँ क्लास हुनु, एक्जाम हुन लागिरहेको छ फर्स्ट पेपरको। त्यो एक्जाम दिन सक्नुहुन्छ। जिके र आइक्यूको एक्जाम हुन्छ, त्यो एक्जाम पास गर्नुभयो आउट अफ 100 तपाईहरुले कति ल्याउनु पर्यो, 45 is pass marks. Pass marks मात्र ल्याउनु भयो भने तपाईहरु त्यो फर्स्ट पेपरमा पास हुनुहुन्छ। त्यसपछि बल्ल कम्पिटेटिभ एक्जाममा जाने हो, हेर्नुहोस् है। र त्यसमा तपाईहरुले सेकेन्ड पेपरको र थर्ड पेपरको एक्जाम दिनुपर्ने हुन्छ, जुन तपाईहरुको 200 मार्क्सको हुन्छ। यसमा चाहिँ नो पास मार्क्स। किन पास मार्क्स छैन? Highest marks obtained will get job. हेर्नुहोस् है, तपाईहरुको यसमा पास मार्क्स भन्ने हुँदैन, जसले धेरै ल्यायो उसै पास हुने हो, उसैको नाम निस्किने हो। त्यही भएर हामीले रिटर्नको लागि कपी चेक फेसिलिटी लिएर आएका छौँ। कपी चेक फेसिलिटी हेर्नुहोस् है, तपाईहरु घरमै बसेर अनलाइनबाट एक्जाम दिन पाउनुहुन्छ, अनलाइनबाटै फिडब्याक पाउनुहुन्छ, अनलाइनबाटै तपाईहरुले फिडब्याक पाउनुहुन्छ, अनलाइनबाटै तपाईहरुले रिजल्ट हेर्न मिल्छ, कपी हेर्न मिल्छ। झन्झट गरेर काठमाडौँ आएर इन्स्टिट्युट धाएर एक्जाम दिनु पर्दैन। हामीले जसरी फिजिकलमा एक्जाम हुन्छ त्यसरी नै तपाईहरुले डिसिप्लिन मेन्टेन गरेर घरमै एक्जाम दिएर हामीलाई स्क्यान गरेर पठाउनु भयो भने त्यसलाई हामीले प्रिन्ट गरेर, त्यसलाई हामीले चेक गरेर फेरि रिस्क्यान गरेर तपाईहरुलाई हामी पठाइदिन्छौँ। र पम्पाज एजुकेसनको आफ्नै एप छ साथीहरू, डेली एक्जाम हुन्छ, daily exam model set exam हुन्छ फर्स्ट पेपरको, विकली रिटर्नको एक्जाम हुन्छ with copy check facilities, daily quad session हुन्छ, अघि भर्खर देखिसक्नु भएको छ क्वाड सेसन भइरहेको छ। डेली तपाईहरुको 4 to 6 आवर्सको क्लास हुन्छ, 4 to 6 आवर्सको क्लास हुन्छ है। टिएससी फर्स्ट पेपरको तपाईहरुलाई अहिले 2500 मा मात्र हामीले गराउन सक्छौँ प्राविको एक्जामसम्म। बट यदि तपाईहरु माविको लागि हुनुहुन्छ भने टिएससी फर्स्ट पेपर चाहिँ तपाईहरुलाई 1000 रुपिसमा गराइरहेका छौँ है त। ल, तपाईहरु नयाँ लोकसेवाको एकदम नयाँ हुनुहुन्छ भने पम्पाज एजुकेसनमा welcome छ। हामीले एकदमै जिरो लेभलदेखि क्लासेसहरू गराउँछौँ। तपाईहरुले फर्स्ट पेपरको यो ब्याचको लागि यो असारसम्म पढ्ने हो भने 3000 रुपिस हो र तपाईहरुको full throughout the year पढ्ने हो भने तपाईहरुलाई 4500 रुपिसमा तपाईहरुले वा एक वर्षसम्म तपाईहरुले फर्स्ट पेपरको जीके एन्ड आइक्यूको class, daily exam, weekly feedback session, daily quad session, विभिन्न कुराहरू पाउनुहुन्छ है त। फर्स्ट पेपरको कति छ सर, स्टार्टिङदेखि हुन्छ कि भन्नुभयो? स्टार्टिङदेखि नै हुन्छ। तपाईँले 2500 पे गर्नुभयो भने स्टार्टिङदेखि नै क्लास हुन्छ र अनलाइन क्लासेसहरू स्टार्टिङभन्दा पनि रोटेसन वाइज हुने हो साथीहरू। हेर्नुहोस् है, रोटेसन वाइज हुने हो भनेको चाहिँ के हो भने तपाईँले आजबाट क्लास लिनुभयो भने अगाडिको क्लासेसहरूको रेकर्डेड भिडियो पनि तपाईँहरूले पाउनुहुन्छ। अर्को भनेको चाहिँ अगाडि भएको क्लासेसहरू फेरि रिपिट हुन्छ। यदि तपाईँहरू निम्न माध्यमिक र प्राथमिक तहको तयारी गर्दै हुनुहुन्छ भने। बट अब माविको लागि त धेरै टाइम छैन, त्यही भएर हामीले कमान्डो क्लास भनेका छौँ। त्यसमा चाहिँ तपाईँहरूलाई एकदमै सर्टकट मेथडबाट कोर्स कम्प्लिट गराउँछौँ है। त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ र सबैजनालाई स्वागत छ पम्पाज एजुकेसनमा। हामीले न्यू कमर्सहरूको लागि भनेर 0 लेभलदेखिको क्लास गराइरहेका छौँ र एक लेभलको तयारी पुगेको साथीहरूलाई भने हामीले रिटर्नमा फोकस गरेर क्लासेसहरू गराइरहेका छौँ। र त्यो कक्षामा जोडिन मन छ भने भर्खरै यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। बुझ्नुहोस्, एडमिसन गर्नै पर्छ भन्ने छैन। 9851357120 बजारमा हेर्नुहोला, हाम्रो फेसबुक पेज हेर्नुहोला, युट्युब हेर्नुहोला, हाम्रो रिभ्यू हेर्नुहोला होइन। त्यसपछि तपाईँहरूले एडमिसन गर्दा हुन्छ। हाम्रोमा अरू ठाउँभन्दा अलिकति बढी फी हुनसक्छ। किन बढी फी भइरहेको छ भने हामीले रिटर्नको एक्जाम गराइरहेका छौँ। हेर्नुहोस् है, रिटर्नको एक्जाम फेरि हाम्रो अनुरोधमा होइन, तपाईँहरूको लागि भनेर हामीले गराइरहेका छौँ। किनभने रिटर्न एक्जाम भनेको यस्तो विषय हो जुन चाहिँ कम्पिटिटिभ छ, भनेको चाहिँ यो कम्पिटिसनमा जाने एक्जाम भएको कारणले धेरैभन्दा धेरै मार्क्स ल्याउनु भयो भने नाम निस्किने चान्स बढी हुन्छ, पास मात्र भएर हुँदैन। र त्यसको लागि चाहिँ प्र्याक्टिसको जरुरत हुन्छ। र नाम निकाल्ने भनेको जसले धेरै एक्जाम दिनुभयो, जसले धेरै फिडब्याक लिनुभयो, जसले त्यसलाई इम्प्रुभ गर्नुभयो, उहाँहरूको नाम निस्किएको देखिएको छ। त्यही भएर रिटर्नको एक्जामलाई हामीले फोकस गरिरहेका छौँ हैन। र फर्स्ट पेपरको लागि पनि डेली मोडल सेट एक्जाम हुन्छ, डेली मोडल सेट एक्जाम हुन्छ है। र हाम्रो टिचरहरू चाहिँ लास्ट 8 इयर्सभन्दा बढी चाहिँ लोकसेवाकै फिल्डमा हुनुभएको साथीहरू, सरहरू हाम्रोमा अध्यापन गराउनुहुन्छ र 70% चाहिँ हाम्रो सेवामै हुनुभएको सरहरू हुनुहुन्छ, जो अलरेडी हाल अहिले कार्यरत हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई अध्यापन गराउनुहुन्छ। किन उहाँहरू एक्सपिरियन्स हुनुहुन्छ, आफै भोगेर जानुभएको छ, विशेष गरी रिटर्नको लागि हैन। आफै भोगेर जानुभएको इन्स्ट्रक्टरहरूले तपाईँहरूलाई इन्स्ट्रक्ट गर्नुहुन्छ, आफूले भोगेको समस्याहरू तपाईँहरूलाई भन्नुहुन्छ, त्यसलाई विथ सोलुसन भन्नुहुन्छ, त्यसले गर्दा तपाईँहरूलाई फाइदा हुन्छ। वाट्सएपमा फर्स्ट पेपरको लागि 2000 भन्नुभएको थियो भन्नुभएको छ, एकचोटि कन्ट्याक्ट गर्नुहोला होइन। त्यो के के छ, कुन कुन टर्मको टर्म्स एन्ड कन्डिसन्स हो, त्यसमा फरक पर्छ साथीहरू। यदि तपाईँहरूले एक वर्षको लिने हो भने चाहिँ 2000मा आउँदैन, किनभने हामीले तपाईँहरूलाई धेरै सेवा सुविधाहरू दिनुपर्ने हुन्छ। तर एकचोटि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् होइन, त्यसपछि तपाईँहरूले यहाँ यो मैले भनेको भन्दा यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने आधिकारिक भइहाल्छ के है। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, अरू कुरा यहाँ केही गर्नै पर्दैन, त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। र तपाईँहरूले हाम्रो पम्पाज एजुकेसनको युट्युबमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, हाम्रो कन्टेन्ट हेर्नुहोस् होइन, हामीले प्रस्तुत गरेका विषयवस्तु हेर्नुहोस्, अनि बल्ल तपाईँहरूले सेल्फ इभ्यालुएसन गर्नुहोला, अनि तपाईँहरूले बुझिहाल्नुहुन्छ है।
आज बरु जोइन गर्नु।
ल, त्यति कुरा जानकारी गराएँ। अब हामीले भन्ने कुराहरू यही नै हुन्। तपाईँहरूलाई हामीले रेगुलर रूपमा क्लासेसहरू दिन्छौँ, कुनै पनि कक्षाहरू छुट्दैनन् है। त्यही अनुसार तपाईँहरूले कक्षा लिनुहोस्, आफूले लागेको फिडब्याकहरू दिनुहोस्। र हाम्रो एउटा राम्रो पक्ष भनेको चाहिँ स्टुडेन्ट सपोर्ट क्लास हुन्छ साथीहरू। यो सायदै अरू ठाउँमा अनलाइन क्लासमा हुन्छ स्टुडेन्ट सपोर्ट क्लास। हेर्नुहोस् है, तपाईँहरूलाई अनलाइन क्लास लिँदै गर्दा कुनै प्रब्लम आयो, कुनै डाउट आयो, कुनै तपाईँहरूले हामीलाई चाहिँ केही तपाईँहरूको समस्याहरू प्रब्लमहरू छ होइन, हामीलाई तपाईँहरूले गुनासो छ होइन, फिडब्याकहरू छ, त्यो तपाईँहरूले डाइरेक्टली हामीलाई दिन सक्नुभयो है। र तपाईँहरूलाई एपको बारेमा थाहा छैन, सिलेबसको बारेमा थाहा छैन, सेड्युलको बारेमा थाहा छैन, टिचरको बारेमा थाहा छैन, टपिकको बारेमा थाहा छैन, लोकसेवाको बारेमा थाहा छैन, अनलाइन फर्मको बारेमा थाहा छैन अर एनी लोकसेवा रिलेटेड भने तपाईहरुले हामीलाई यो कक्षामा जोडिएर हामीसँग इन्टरेक्सन गर्न सक्नुहुन्छ अनि त्यही अनुसारको सेवा सुविधा लिन सक्नुहुन्छ हैन। तयारी गर्दै गर्दाखेरि के के समस्या आयो हामी यसमा चाहिँ भन्छौँ। त्यसको लागि चाहिँ डेली 5 to 6 PM चाहिँ तपाईहरुको के हुन्छ, स्टुडेन्ट सपोर्ट क्लास हुन्छ है। र तपाईहरुलाई भन्नुपर्दा डेली तपाईहरुलाई 4 to 5 PM चाहिँ के हुन्छ साथीहरु, 4 to 5 PM चाहिँ फर्स्ट पेपरको एक्जाम हुन्छ। त्यो एक्जाम चाहिँ तपाईहरुले दिने हो। र स्याटरडे चाहिँ तपाईहरुको 2 बजेदेखि 5 बजेसम्म एक्जाम हुन्छ, त्यो टाइममा दिने हो एक्जाम। र 5 बजेदेखि तपाईहरुको फिडब्याक सेसन हुन्छ है। र त्यसरी चाहिँ तपाईहरु जोडिन सक्नुहुन्छ। र टिएससीको first paper, second paper, third paper सँगै हुँदैन। टिएससीको थर्ड पेपर कहाँबाट लिएर आउनुभयो? टिएससीमा थर्ड पेपर भन्ने हुँदैन, सेकेन्ड पेपर हुन्छ। अहिले हालको लागि हाम्रोमा टिएससीको फर्स्ट पेपर मात्र भइरहेको छ, किनभने एक्जाम नजिकै गर्दाखेरि रिटर्न सेकेन्ड पेपर चाहिँ फर्स्ट पेपरको तयारी भइसकेपछि गर्ने हो। जो जसको फर्स्ट पेपरको तयारी भएको छैन तपाईहरुले चाहिँ कमान्डो क्लास लिनु होला। कमान्डो क्लासको हाम्रो 1000 रुपिज मात्र छ, यो चाहिँ तपाईहरुलाई हामीले लिमिटेड सिटमा दिइरहेका छौँ है। र जीके र आइक्यू थ्रु आउट the year पढ्न चाहनुहुन्छ भने पनि welcome छ पम्पाज एजुकेसनमा है। त्यही अनुसार सेवा सुविधा लिन सक्नुहुन्छ। र हाम्रो pampajeducation.com.np भन्ने एउटा वेबसाइट बनाएको छौँ तपाईहरुको लागि। अर्को वेबसाइट पनि बनाएको छौँ pampajaspirants.com भनेर। यी वेबसाइटहरूमा भिजिट गरेर तपाईहरुले सिलेबसदेखि लिएर करेन्ट भ्याकेन्सीहरूदेखि लिएर करेन्ट अफेयर्सदेखि लिएर पास्ट क्वेसन्सदेखि लिएर हैन अपडेट्सहरूदेखि लिएर सबै कुराहरू यो दुईटा उमा पाउनुहुन्छ। साथसाथै हाम्रो पम्पाज एजुकेसनको फेसबुक पेज पनि रहेको छ, वाट्सएप च्यानल पनि रहेको छ। वाट्सएप च्यानलमा अहिले एक्ज्याक्ट भन्नुपर्दा 11,000 जनाभन्दा बढी साथीहरू प्लस चाहिँ एसपिरेन्ट्सहरू कनेक्टेड हुनुहुन्छ हामीसँग। उहाँहरूले दिनदिनै तयारी गर्दै हुनुहुन्छ हैन, त्यो अनुसार हो। र तपाईहरू वेयर are you from ल भन्नुहोस् ल। अब अन्तिममा वेयर are you from, कहाँ कहाँदेखि हुनुहुन्छ भन्नुहोस् त। आफ्नो ठाउँको रिप्रेजेन्ट गर्नुहोस्, represent your place or birth place भनौँ हैन, बर्थ प्लेस नै भनौँ ल। बर्थ प्लेस, तपाईँको जन्मथलो कहाँ हो, तपाईँको गाउँठाउँ कहाँ हो ल भन्नुहोस् ल, कमेन्ट गर्नुहोस्। अनि लोकसेवामा तयारी गर्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँहरूलाई एडमिसनै गर्नुपर्छ भन्ने छैन, सुरुमा तपाईँहरूले बुझ्नुहोस्, मार्केट हेर्नुहोस्, आफूलाई केमा ठिक लाग्छ त्यो हेर्नुहोस् अनि मात्र एडमिसन गर्दा हुन्छ। That is free for you. र तपाईँहरूलाई चाहिँ त्यही अनुसारको सहजीकरण गर्ने बाचासहित हामी बसिरहेका छौँ। कहाँ कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोस् अनि म लिभ हुन्छु ल है। र हामी हरेक दिन यसरी नै 8 बजे क्वाड सेसनमा जोडिन्छौँ। त्यो क्वाड सेसनमा जोडिन मन छ भने सबैजनालाई पम्पाज एजुकेसनमा स्वागत छ है। अझ 100 प्लस साथीहरू हुनुहुन्छ, गोरैदेखि हुनुहुन्छ, प्युथानदेखि हुनुहुन्छ, अनि त्यसपछि वीरगन्जदेखि हुनुहुन्छ। खै अरू साथीहरू खोइ आफ्नो ठाउँलाई रिप्रेजेन्ट नगर्ने? रौतहटबाट हुनुहुन्छ प्रतिमाजी, welcome छ पम्पाज एजुकेसनमा। हामी अहिले काठमाडौँ दिल्ली बजारमा छौँ है। विभिन्न देशको विभिन्न ठाउँबाट हुनुहुन्छ, कतिपय साथीहरू बाहिर आउट अफ the country विदेशबाट पनि हेरिरहनु भएको छ, कक्षा जोइन गरिरहनु भएको छ पम्पाज एजुकेसनमा। ल धनगढी, महोत्तरी, अरू साथीहरू पनि आउनुभयो। ल खै अरू साथीहरू खै जम्मा यति आफ्नो जन्मथलो पनि तपाईँहरूले रिप्रेजेन्ट नगर्ने, कमेन्ट मात्र एकचोटि गरिदिनुहोस् न, आफ्नो ठाउँको बारेमा नि नभन्ने। महेन्द्रनगरबाट हुनुहुन्छ, कलैयाबाट हुनुहुन्छ, पश्चिम दार्चुलाबाट हुनुहुन्छ। ल दार्चुलाको साथीहरू पनि हुनुहुन्छ, यता ताप्लेजुङको साथी पनि हुनुहुन्छ, तल रौतहटको साथी पनि हुनुहुन्छ, माथि ओखलढुङ्गाको साथीहरू पनि हुनुहुन्छ, उता पश्चिम धनगढीबाट पनि हुनुहुन्छ, उता पश्चिम दाङबाट हुनुहुन्छ हैन। ल सबैजनालाई धन्यवाद, welcome छ। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म चारैतिरबाट पम्पाजमा जोडिनु भएको छ, खुसी लाग्छ है। र तपाईहरुलाई हामीले यसरी अनलाइन माध्यमबाट सेवा दिन पाउँदा खुसी लागेको छ। हाम्रो बेस्ट हामी तपाईहरुलाई दिन्छौँ।
त्यो अनुसारको तपाईहरुले आफ्नो तयारी चाहिँ आफैले मजाले गर्नु पर्यो। लोकसेवा चाहिँ पास गर्ने भनेको सानोतिनो कुरा होइन, धेरै परिश्रम मेहनत चाहिन्छ साथीहरू। त्यही अनुसार तपाईहरुलाई हामीले सहजीकरण गर्न रेडी छौँ। आफूले हरेक दिन सेड्युल बनाएर तयारी गर्नतिर लाग्नुहोस्, हरेक दिन एक्जाम दिनुहोस्, आफ्नो इभ्यालुएसन आफै गर्नुहोस्। हिजो तयारी गर्दा म कस्तो थिएँ र अहिले म कस्तो छु भनेर आफैले आफैलाई इभ्यालुएसन गर्नुहोस् है। ल, धनुषादेखि हुनुहुन्छ, कञ्चनपुरदेखि पनि हुनुहुन्छ। ल
केटी होइन के।
सर मलाई पढ्न मन लाग्दैन के गर्ने भने, पढ्न मन लागेन भने पढ्ने हो साथीहरू है।
सधैँ केटीहरू।
ल चन्द्रकलाजी, त्यस्तो भन्ने भएन क्या, दिमागमा त्यो पढ्न मन लाग्छ छैन भनेर दिमागमा सोच्ने नै होइन। त्यो दिमागमा सोच्ने बित्तिकै ए मलाई त पढ्नै मन लाग्छ छैन भन्ने हुन्छ। मान्छेको माइन्डलाई सजिलो चाहिएको छ होइन, पढ्न मन लागेन भने सजिलो हुन्छ, त्यो कुरा सोच्ने नै होइन नि। र पढ्न मन लागेन भने सुरुमा आधी घन्टा पढ्ने, 15 मिनट पढ्ने, बढाउँदै जाने हो। एकैचोटि म 5 घन्टा पढ्छु भनेर बस्ने होइन है। 5 घन्टा पढ्छु भनेर बस्यो भने जसलाई पनि दिक्कै लाग्छ। पहिला 10 मिनट पढ्छु भन्ने, 15 मिनट पढ्छु भन्ने, यो टपिक सक्छु भन्ने, अनि फेरि आफूलाई मन परेको टपिक पढ्ने, त्यसरी गर्ने। नोट पाउँछ कि करिकुलमहरूको? मजाले पाइन्छ है, सबै टपिकको टपिक वाइज नोट पाउनुहुन्छ साथीहरू, टपिक वाइज नोट है। तपाईँले खरदारको सेकेन्ड पेपरको थर्ड खण्डको 3.4 पढ्न मन लाग्यो भने 3.4 को टक्क नोट छुट्टै पाइन्छ। 5.6 को नोट चाहियो, 5.6 को टक्क पाइन्छ। जीके को तपाईँहरूलाई अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्नु पर्यो, त्यो पाइन्छ। करेन्ट अफेयर्स एभ्री मन्थको तपाईँहरूले मन्थ वाइज पाउनुहुन्छ। फागुनको आइसकेको छ, फागुनभरि जति पनि करेन्ट अफेयर्स थियो सबै हामीले एपमा राखिदिइसकेका छौँ, त्यसरी गराउँछौँ है। ल, पढ्न मन लागेन भन्ने नै होइन लोकसेवाको स्टुडेन्टले, त्यो भन्ने बित्तिकै एक कदम पछाडि गइहाल्छ है, त्यही भएर त्यसरी बुझ्नु होला। ल, त्यति कुरा जानकारी गराएँ। आज हामी धेरै बेरै बस्यौँ। अब हाम्रो भोलि बिहान 6 बजेदेखि क्लास छ, 6 to 7 PM। फेरि हाम्रो जीके को क्लास छ, 7 to 8 PM रिटर्नको क्लास छ। फेरि बेलुकाको 5 बजेदेखि 10 बजेसम्म क्लास हुन्छ। त्यो समय अवधिभरि तपाईँहरू तयारी गर्न सक्नुहुन्छ है त। ल, अन्तिमसम्म बसिदिनु भयो, धेरै खुसी लाग्यो है। यसरी नै जोडिनु होला। कमान्डो क्लास चाहिएको छ भने हाम्रो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् न, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। अब मैले बोलेको कुरा तपाईँहरूले बुझ्नुभयो भएन थाहा छैन। एउटा लास्ट भनेको के हो, योमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला है, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अनि तपाईँहरू सबै कुरा हामीले बुझाइदिन्छौँ। ल है त, ल त्यति कुरा जानकारी गराएँ। अहिले हामी बिदा हुन्छौँ, सबैजनालाई धन्यवाद। भोलि पनि यसरी नै 8 बजेको निःशुल्क कक्षामा जोडिनु होला। निःशुल्क कक्षा 5% मात्र हामीले बाहिर निःशुल्क दिन्छौँ, अरू सबै कक्षाहरू पेड हुन्। अरू सबै कक्षाहरू हामीले तपाईँहरूलाई एप मार्फत गराउनु पर्छ, त्यसमा जोडिन सक्नुहुन्छ है त। ल, चारैतिरबाट जोडिनु भएको साथीहरू सबैजनालाई अन्तिममा पनि फेरि पनि धन्यवाद दिँदै अहिले म बिदा हुन्छु। सबैजनालाई धन्यवाद।